हेलो हेलो गाइज, हेलो, नमस्ते नमस्ते। आज मेरो घरको यो किचनको चाहिँ उसमा चाहिँ तपाईँले एउटा सानो ढुकुरे मुसा देख्नुहुन्छ, कुदेको कुदेको छ। यो मुसाले यति धेरै मलाई दुःख दिएको छ, मेरो भएको किताबहरू सबै यसले चाहिँ के गर्यो भने काटिदिएको छ, लुगाफाटाहरू काटिदिएको छ, अति दुःख दिएको छ। यो गणेशको वाहन भन्छ नि, ऱ्याट। योसँग जति रिस भएको उठे पनि, योसँग जति रिस भए पनि है मृत्यु दिन सक्दिनँ, मृत्युदण्ड दिन सक्दिनँ, किनभने मलाई एकदम माया लाग्छ। यो सानो मुसा बिचरा उसको जिन्दगीको अन्तिम क्षण हो सायद भनेर उसले महसुस गरेको हुनसक्छ। ऊ यसरी बाँचिरहेको छ, ऊ बाँच्नको लागि यति प्रयत्न गरिरहेछ, उसले यति मेहनत गरिरहेछ, उठिरहेछ, तर पनि यो सिङबाट बाहिर निस्किन सक्दैन ऊ, किनभने ऊ यति गहिरो भागमा छ, चिल्लो यो उसमा चाहिँ बसिरहेछ। र मैले यो चाहिँ अकस्मात राति चाहिँ मैले किचनमा छिर्दाखेरि देखेको यो डुकुरे मुसो हो। यो चाहिँ सानो मुसो हो। यसले अति उपद्रव गर्छ, भएको सम्पूर्ण चाहिँ नि कागजपत्र काटेर यसले चाहिँ बर्बाद गरिदिएको छ यसले। तैपनि यसलाई म यो बाँच्नको लागि यसले अथक परिश्रम गरोस् र यो यहाँदेखि उम्केर जाओस् भन्न चाहन्छु। र म यसलाई केही गर्दिनँ, यसलाई यथास्थानमा छोडिदिन्छु। यो रातभरिमा सायदै भोलि बिहान उज्यालो हुँदासम्ममा सायद यो गइसक्छ होला, म यसलाई आशा गर्छु। बाँचोस्, यो बाँचेर जाओस्, किनभने म यसलाई मृत्यु दण्ड दिन सक्दिनँ। किनभने हुन त यसले मलाई मेरो धेरै महँगो किताबहरू यसले ध्वस्त गरिदिएको छ, होइन? कस्तो राम्रो राम्रो कपडाहरू चाहिँ यसले काटिदिएको छ। यसले जघन्य अपराध गरेको छ म माथि त, होइन? गर्नको लागि चाहिँ यसले गरेको छ। तैपनि म यसलाई यसको प्राण बक्स दिन गइरहेको छु। म यसलाई केही पनि गर्दिनँ। यसलाई यथास्थितिमा छोडिदिएर यसलाई म यो रात उसको जिम्मामा मैले यो ठाउँ छोड्दैछु, किनभने ऊ बिहानसम्ममा यो भागेर जाओस्, बाँचोस् भन्न चाहन्छु। र यो डुकुरे मुसा हो, सानो मुसा हो। यसले अत्याधिक चाहिँ नि यसले उपद्रव गरिदिएको छ। धेरै मेरो कागजपत्रहरू, अत्यन्तै महत्त्वपूर्ण पुस्तकहरू यसले काटेर चाहिँ ध्वस्त गरिदिएको छ। कति राम्रो राम्रो चाहिँ मेरो कपडाहरू पनि यसले बर्बाद गरिदिएको छ। तैपनि म यसलाई चाहिँ केही गर्न सक्दिनँ, किनभने आजसम्म मैले कुनै पनि मानौँ न एउटा चिङ्ना, एउटा चल्लाको बच्चा सुद्धा मैले मारेको छुइनँ। बाल्यकालमा मैले धेरै तपाईँको माछाहरू मारेँ मैले, होइन? फिसिङ गर्दाखेरि मैले धेरै चाहिँ नि पाप गरेँ र अहिले आएर चाहिँ मैले यस्तो कर्म चाहिँ मलाई मन पर्न छोडेको छ र मैले यसलाई चाहिँ प्राण बक्स गर्दैछु। यसलाई म यथास्थानमा छोडेर जाँदैछु। यो रात यो बाँचोस्, बाँचेर जाओस्, यसले आफ्नो जिन्दगी आफ्नो ढङ्गले बाँच्न सकोस् भनेर यसलाई म नचलाइकन यसलाई उसको ठाउँमा छोडिदिएको छु। यो ठाउँमा छोडिदिएको छु। यसको अथक परिश्रमको बावजुद यो बाँच्यो भने बाँचोस्, मैले यसलाई चाहिँ छोड्दैछु साथी हो। र यो बाँचेर उसको आफ्नो जिन्दगी उसलाई नै मैले बक्स दिएको छु। र यो रात मैले यो ढुकुरे मुसालाई यही ठाउँमा छोडेर जाँदैछु। भोलि बिहान म उठ्दासम्ममा सायदै यो जान्छ होला, जाओस्। म यसलाई चाहिँ यो बाँच्नको लागि मैले त पूर्ण यो समय चाहिँ उसलाई सुम्पिन चाहन्छु र उसले आफ्नो मेहनत, परिश्रम, आफ्नो लगनशीलताको कारणले गर्दाखेरि यो बाँचेर आफ्नो जिन्दगी चाहिँ फेरि पुनः नयाँ ढङ्गले चाहिँ आफ्नो जीवनयापन गर्न सकोस् भन्ने कुरा चाहिँ मैले यो समय चाहिँ यो ढुकुरे मुसालाई, यो सानो मुसालाई मैले यही ठाउँमा छोडेर जाँदैछु साथीहरू। गाइज, भोलि बिहानसम्म सायद यो जाओस् है, मैले त्यो जाओस् है भन्छु। मेरो हातबाट चाहिँ यो मर्दैन। यो कुरा चाहिँ साथीहरूलाई देखाएँ। यो मेरो किचनको उसमा चाहिँ यो भाँडा बर्तन धुने क्रममा चाहिँ यो एक्कासी मैले देखेँ र म एक्लै छु र अरूलाई म भन्न पनि चाहदिनँ, अरूलाई सुनाउँदिनँ पनि। सायद अरूले सुन्यो भने, थाहा पायो भने यसलाई मार्न सक्छन्। त्यस कारण म कसैलाई नभनिकन सुटुक्क यसलाई यही ठाउँमा छोडेर जान्छु साथीहरू। गाइज, भोलि बिहानसम्ममा यसको अवस्था के हुन्छ हेरौँला है त। Okay, bye bye, good night, see you tomorrow.